माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार दान गर्ने जस्ता पक्षलाई धार्मिक तथा सांस्कृतिक पक्षका रूपमा लिने र मनाइने गरिन्छ। धर्मशास्त्रका अनुसार यस दिन घिउ, चाकु, तिलका परिकार, खिचडी खाने, दान गर्ने, जलाशयमा नुहाउने मानिस जीवनभर निरोगी हुने उल्लेख गरिएको छ। तर चिकित्सा शास्त्रीय दृष्टिकोणले पनि घिउ, चाकु, तिलको लड्डु, खिचडी खानु स्वास्थ्यका लागि निकै फाइदाजनक मानिएको छ। तरुल, घिउ र तिलको लड्डुका फाइदाहरू। जाडो महिनामा पाइने तरुलमा भिटामिन B6, antioxidant, carbohydrate प्रशस्त मात्रामा पाइन्छ। मुटु सम्बन्धी समस्या, क्यान्सरको जोखिम कम गर्न तथा शरीरलाई शक्ति प्रदान गर्छ। तिलको लड्डु सेवन पेटका लागि गुणकारी। यसको सेवनले पाचन क्षमतालाई सशक्त पार्ने, अपच, ग्यास बन्ने समस्या, कब्जियत, अम्लपित्त आदिलाई पनि निवारण गरी पेटलाई सफा राख्न मद्दत गर्छ। शरीरलाई पर्याप्त मात्रामा क्यालोरी प्रदान गरी न्यानो बनाइराख्दछ। तिलको सेवनले चिसोको दुष्प्रभावबाट पनि शरीरलाई बचाउने काम गर्दछ। चिसोको एलर्जी भएकाहरूका लागि तिलको सेवन फाइदाजनक। घिउमा ओमेगा-3 फ्याटी एसिड र भिटामिन ए पाइन्छ। ओमेगा-3 फ्याटी एसिड र भिटामिन ए मानव शरीरका लागि निकै लाभदायक। घिउ सेवनले पाचन र पेटलाई बलियो बनाउन मद्दत गर्दछ। धेरैलाई लाग्छ घिउ सेवनले तौल बढाउने काम गर्छ, तर घिउ सेवन गर्दा तौल घटाउन समेत मद्दत गर्ने चिकित्सक बताउँछन्। साथै माघे संक्रान्तिका दिन विशेष रूपमा खाइने चाकु खानाले विभिन्न प्रकारका रोगहरूबाट बच्न सकिन्छ। चाकुमा प्रोटिनका साथसाथै डायरी फाइबर र vitamin B1, B2, B3, B5 र भिटामिन सी पनि पर्याप्त मात्रामा पाइने गर्दछ, जसको सेवनले जोर्नी दुख्ने समस्या कम हुने, रुघाखोकी, थकानको समस्या कम गर्ने गर्दछ। यसैगरी चाकुले रगतमा भएको हानिकारक टक्सिकलाई बाहिर निकालेर छालालाई सफा गर्न समेत मद्दत गर्दछ। माघे संक्रान्ति धार्मिक तथा सामाजिक पर्व मात्र नभएर यस दिन खाइने विभिन्न परिकारले आवश्यक पौष्टिक तत्त्वहरू शरीरले प्राप्त गर्ने एक अवसर पनि हो। यस दिन हामीले सेवन गर्ने यस्ता वस्तुले शरीरलाई न्यानो बनाउने तथा शरीरमा भएको चिसोबाट जोगाउने काम गर्दछ। साथै शरीरका लागि आवश्यक पोषण तत्त्व परिपूर्ति गर्ने पर्वका रूपमा पनि लिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।